हेलो मित्रहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो नाइट भ्लगमा। आज चाहिँ हजुरहरूको माझमा मैले नाइट भ्लग लिएर उपस्थित भइसकेको छु। अनि यहाँनिर चाहिँ नाइटको समयमा यतातिरको नाइट लाइफहरू चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। मान्छेको चहल पहलहरू, अनि कोही चाहिँ सुति गइरहेछ, अनि कोही चाहिँ यहाँनिर सबैजना गफतिर व्यस्त देख्न सक्नुहुन्छ। टक्क अब म तपाईँहरूलाई यहाँनिरको योभन्दा अगाडितिरको माहौलहरू के कस्तो रहेको छ त यतातिर, अब यो अगाडितिरको सबै तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा देखाउँदै लग्नेछु है। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला पनि भन्न चाहन्छु है। र विदेश भन्ने साथ होइन, मेन भनेको चाहिँ एकदमै उज्यालोहरू चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदमै लाइटहरू चाहिँ पुरै लाइटहरू झिलिमिली देख्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ रोडको साइड साइडमा टक्क लाइट राखेको छ हो। यतातिर चाहिँ चक्लेट पसलहरू छ, चिसो पसलहरू भयो। टक्क म चाहिँ यहाँ अगाडि लाग्दैछु। अनि टक्क त्यो यो बस जाँदैछ, त्यही बस गएकै बाटोबाट चाहिँ म अगाडि टक्क त्यही बसकै बाटो जाँदैछु, बसलाई नै फलो गरेर। टक्क यहाँ अगाडितिर पुरै गाडीहरू मात्रै छ क्या आज। अहिले चाहिँ टक्क बेलुकाको समय भएकोले गर्दा होला मान्छेको चापहरू चाहिँ त्यति धेरै बाटोमा चाहिँ देख्न सक्नुहुन्न तपाईँहरूले रहेछ है अहिले चाहिँ। ल यहाँबाट चाहिँ पारी जानु पनि सकिन्छ, यहाँबाट चाहिँ क्रस गरेर पारीतिर। तर म चाहिँ पारीतिर क्रस गरेर उता नगई टक्क डाइरेक्ट सिधा अगाडितिर लाग्दैछु। अनि अगाडितिरबाट चाहिँ मान्छेहरू आउँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै सुन्दर सुन्दर सुन्दरी सुन्दरी मान्छेहरू आउँदैछ अगाडिबाट चाहिँ। अनि यहाँनिर चाहिँ मैले बाटो क्रस गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पुरै बाटोहरू गाडीहरू जाममा बसिरहेको छ हो। ठक्क म चाहिँ यहाँबाट अगाडितिर बढ्दैछु। सब यहाँ पनि बाटो क्रस गर्नुको लागि मान्छेहरू चाहिँ बसिरहेको छ। टक्क यहाँनिर चाहिँ रातको समयमा भए पनि यहाँ चाहिँ एकदमै सुन्दर बिरुवा देख्न सक्नुहुन्छ फुलको। टक्क फुललाई चाहिँ टक्क अन्डा लगाइदिएछ हो, पात पातमा चाहिँ अन्डा, अनि एकदमै सुन्दर झन्सारो बनाइदिएछ क्या यसलाई चाहिँ। अनि टक्क साइडमा राखेको बिरुवाहरूलाई पनि कटिङहरू मिलाएर गरेको छ। अनि मान्छेहरू चाहिँ हिँड्दैछ बाटोतिर पुरै। ल यहाँनिर अगाडि चाहिँ एकदम गर्मी बढी भएकोले गर्दा होला यहाँनिर चाहिँ एकदमै गर्मी बढी भइसकेछ हो। ल म चाहिँ चट्ट अब यहाँबाट बाटो क्रस गरेर अगाडितिर लाग्दैछु। ठक्क यतातिरको चहल पहलहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ है नाइटको। सबै यहाँनिर चाहिँ ट्याक्सीहरू चाहिँ एकदमै लाइनमा वेट गरिरहेको छ हो। अनि ट्याक्सीहरू चाहिँ अनि चढ्नु पऱ्यो भने चाहिँ यहाँ आउने, यहाँबाट चाहिँ चढ्ने हो। तर यहाँनिरको ट्याक्सीहरू चाहिँ एकदमै महँगो पर्छ। त्योभन्दा सजिलो भनेको चाहिँ हामीलाई ग्र्याब बुकिङ गरेर ग्र्याबबाट चढ्ने हो है। टक्क त्यो चाहिँ फिक्स प्राइस पनि, त्यो चाहिँ अब प्राइस पनि फिक्स हुन्छ। अनि त्यो चाहिँ एकदम कता जाने सबै त्यो चाहिँ एकदमै ढुक्क पनि हुन्छ त्यो ग्र्याबमा हामी चढिसकेपछि चाहिँ। ल यतातिरको नाइट लाइफहरू चाहिँ चक्काचक झक्काझक यस्तै रहेछ है आजको चाहिँ। सबै झिलिमिली वारी हेरे झिलिमिली पारी हेरे झिलिमिली है यतातिरको दृश्यहरू भनेको चाहिँ।
ठक्क अब यहाँबाट म चाहिँ बाटो क्रस गरेर माथिल्लोपट्टि जाँदैछु। ल म चाहिँ यहाँबाट बाटो क्रस गरेर चट्टै माथिल्लो साइडतिर जाँदैछु। ल माथिल्लोतिर पनि गएर चाहिँ अनि टक्क यहाँनिर चाहिँ अब उताबाट चाहिँ गाडीहरू आएको आइ भएको छ नि त, गरिरहेको छ, त्यही भएर यहाँनिर चाहिँ अब वेट गर्नुपर्ने हुन्छ मैले।
Mak bapak sini. Gerai sini.
त त्यहाँनिर चाहिँ मान्छेको लागि चाहिँ त्यहाँनिर रोकिरहेको छ, तर मान्छे सुई सुई गइरहेको छ हो।
Mak bapak daripada kampung, balik rumah mesti lah. Ya, ini baru pergi balik datang balik.
यहाँनिर चाहिँ बुढाबुढी बाजेर यहाँ के के भन्दैछ म चाहिँ बुझ्दिनँ।
Itulah aku cakap, kalau kau nak setuju apa ke, biarlah kan.
बज्यू चाहिँ डराएर हो। ल ठ्याक्कैमा चाहिँ बाटो क्रस गरेर यता वारीपट्टि आइसकेको छु। अनि के छ यतातिरको माहौलहरू तपाईँहरूलाई म सक्दो देखाउने प्रयास गर्दैछु। ठ्याक्कै म चाहिँ अब यिनीहरूबाट अलिकति ल पुरै पारिपट्टिबाट चाहिँ थर्काउँदैछ है, कसलाई थर्काएको थर्काउनु चाहिँ। यतातिर जाँदा चाहिँ आइसक्रिम पसल रहेको छ। ल यतातिरको एकदम माहौलहरू चाहिँ यतातिर चाहिँ एकदमै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर चाहिँ कोकोनट पसल, तुरियन पसल रहेको छ। ल यतातिर अगाडि चाहिँ ठ्याक्क सरले मासु पोल्दै रहेछ हो, टक्क सिलमा उनेर एकदमै हर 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 बाटोमा। यता त नाङ्गै छ मान्छेहरू पनि। आम्मामा यार मान्छेहरू त कम त ज्याङ्गो ज्याङ्गो छ। होटलहरू चलाउने आइडियाहरू है, कस्टमरलाई बोलाउने आइडियाहरू चाहिँ एक एकवटा छ हो। यतातिर पुरै। ल यतातिरको चाहल पहल चाहिँ आजको यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। अब भित्रतिर चाहिँ पुरै होटल भएकोले गर्दाखेरि भित्रपट्टि चाहिँ म चाहिँ देखाउँदिनँ। अनि जति पनि म चाहिँ बाटोमा हिँड्दै जाँदाखेरि देखिने दृश्यहरूलाई मात्रै देखाउँदै लग्नेछु तपाईँहरूमाझ।
नाइट लाइफ यो हो नि त होइन। तर बाटो चाहिँ एकदमै साँघुरो छ क्या यहाँनिर चाहिँ, एउटा गाडीको लागि मात्रै छ क्या ठक्क बाटो। त्यही माथि फेरि अर्कोपट्टिबाट पार्किङमा पनि राखेको छ क्या गाडी। यतातिर चाहिँ मान्छेहरू अति नै बाक्लो मात्रामा रहेछ। कस्टमर बोलाउँदैछ हो। ल आजको भिडियो चाहिँ म यहीँ मेरो भिडियोलाई चाहिँ इन्डिङ गर्दैछु है। हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो नाइटको, हजुरहरूले प्रतिक्रिया जनाइदिनु होला। म हजुरहरूको समक्ष फेरि यस्तै भिडियो लिएर आउनेछु भन्दै अहिले चाहिँ यो भिडियोबाट छुटिन चाहन्छु है।